रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
दृष्टि दृष्टि।
रमाइलो एचडी मार्फत अनि संसारभर छरिएर युट्युब मार्फत हामीलाई हेर्नुहुने सम्पूर्ण जो स्वदेश अनि विदेशमा बस्नुभएको छ, मेरा आदरणीय दर्शकवृन्दहरूलाई म सरिता लामिछानेको तर्फबाट स्वीकार्नुहोस् हृदयदेखिको नमस्कार। दर्शकवृन्द, तपाईहरूले हामीलाई यति धेरै माया दिनुभएको छ दृष्टिलाई। दृष्टिले आज 52 हप्ता पार गरिसकेको छ। तपाईहरूको माया, प्रेम, साथ र स्नेहका कारण विशेष आभार भन्न चाहन्छु म रमाइलो एचडीका सम्पूर्ण परिवारलाई, OEPL परिवारलाई, सम्पूर्ण टेक्निसियनहरूलाई जसले हामीलाई तपाईहरूमा आज ल्याउन सहयोग गर्नुहुन्छ, ती तमाम हेल्पिङ ह्यान्ड्सहरूलाई पनि हृदयदेखि आभार भन्न चाहन्छु म। विज्ञापनदाताहरू जसले हाम्रो दृष्टिमा विज्ञापन दिनुहुन्छ उहाँहरूलाई पनि आभार। दर्शकवृन्द, यसै गरी हाम्रो दृष्टिलाई सधैँ माया गरिदिनु होला। धेरै दर्शकवृन्दहरूको गुनासो छ, समय छोटो छ भन्नुहुन्छ। समय, टेलिभिजनको समयलाई पनि हामीले मध्यनजर राख्नुपर्छ, युट्युब मात्र होइन। तर पनि हाम्रो यो कोसिसलाई तपाईँहरूले मनमा राखिदिनु भएको छ। धेरै पटक तपाईँहरूले धेरै हेरिदिएर ट्रेन्डिङमा आउन सफल भएको छ हाम्रो दृष्टि। तपाईँहरूले यसरी हेरिदिँदा साँच्चै नै खुसी लाग्छ। तपाईँहरूले दिनुभएको यो आशीर्वाद, तपाईँहरूले दिनुभएको यो माया सधैँ कायम राख्ने कोसिस गर्छौँ हामी। फेरि एकपटक तपाईँहरू सम्पूर्णलाई हृदयदेखि आभार। दर्शकवृन्द, हामीले हाम्रो टिमले, हाम्रो परिवारले, दृष्टि परिवारले मिलेर एउटा सानो सेलिब्रेसन राखेको छौँ, केक काट्ने कार्यक्रम राखेको छौँ। अब म तपाईँहरूलाई त्यतातिर लिएर जाँदैछु।
आँखा उही, दृश्य उही,
नमस्ते सबैजनालाई नमस्कार। आज रमाइलो टेलिभिजन, रमाइलो एचडी र OEPL को प्रस्तुति
दृश्य
हाम्रो दृष्टि सिरियलले 52 भाग क्रस गरेको छ।
दृष्टि हुन सक्छ। आकाश उही, धरती
हामीलाई साथ दिने, हामीलाई अहिले 52 भागसम्म हामीलाई ऊर्जा दिने सम्पूर्ण विज्ञापनदाताहरू, सम्पूर्ण कलाकारहरू, सबैभन्दा ठुलो कुरा OEPL का सम्पूर्ण सदस्यहरू र मेरो कलाकारहरू सबैजनालाई म निर्देशक ऋषि लामिछाने नमस्कार गर्न चाहन्छु, नमन गर्न चाहन्छु।
कहिले छाया, कहीँ घृणा, कहीँ माया, कहिले घाम, कहिले छाया, कहीँ घृणा, कहीँ माया, कहिले आगो, कहिले पानी, मानिसको जिन्दगानी झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि, झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि। मानिसका बेग्ला बेग्लै हुन्छ हेर्ने दृष्टि, दृष्टि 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 दृष्टि।
विभिन्न समयमा यसले ट्रेन्डिङमा पनि पर्यो। यो हाम्रो लागि पनि खुसीको कुरा। सिङ्गो OEPL परिवार यहाँप्रति हार्दिक आभार पनि व्यक्त गर्छ। लामिछाने जो मेरो अभिन्न मित्र पनि हुनुहुन्छ, नेपाली चलचित्रकी एउटा सधैँ ज्वजल्यमान नक्षत्र भन्छु म मिथिला शर्मा दिज्यू। त्यसै गरी मेरो आदरणीय दिदी सरिता लामिछाने, जसका फ्यानहरूले यसलाई निरन्तर फलो गर्नुभएको छ। त्यसै गरी यस सिरियलसँग आबद्ध कलाकारहरू, टेक्निसियनहरू सबै नै धन्यवादको पात्र हुनुहुन्छ। OEPL तपाईँहरूसँग सँगै छ, तपाईँहरू अगाडि बढ्नुहोस्, राम्रो गर्दै जानुहोस्। हार्दिक शुभेच्छा। Thank you.
हामीले जब सिरियलहरू सुरु गऱ्यौँ, आज OEPL को सिरियलहरूमा सबैभन्दा माथिल्लो पहिलो नम्बरमा दृष्टि छ भनेर भन्दाखेरि चाहिँ मलाई गर्व महसुस हुन्छ।
टिमवर्क भनेको धेरै महत्त्वपूर्ण चिज हो। दृष्टिमा त्यो चिज देखिन्छ। कथा, समय सान्दर्भिक के चलिरहेछ अहिले, के घटिरहेछ घटना, त्यसलाई समेट्ने धेरै ठुलो कोसिस हो। इन्डियामा एउटा कलाकारले पाउने बजेट यहाँ नेपालमा एउटा सिरियलको हुन्छ, तर पनि यत्रो गरेर देखाउनु भएको छ। एकदमै राम्रो गर्नुभएको छ, धेरै राम्रो गर्दै जानुहोस्।
Thank you, thank you so much.
Thank you so much.
दृष्टिको जुन सफलता छ यसको लागि म पनि यहाँ सामेल हुन पाएँ, धेरै खुसी लाग्यो। राम्रो चिज बजारमा बिक्छ, टिक्छ होइन, त्यही पर्यायवाची बनेको छ दृष्टि। जुन चाहिँ अहिले अब रमाइलो मात्रै नभनौँ, नेपालकै टेलिभिजनको अथवा टेलिसिरियलको इतिहासमा चाहिँ अहिले चाहिँ दृष्टि चाहिँ एउटा गोल्ड र नम्बर 1 सिरियल हो जस्तो मलाई लाग्छ होइन। र एउटा के भने म दसैँमा गाउँ गएको बेलामा मान्छेहरूले मैले मोबाइलमा दृष्टि हेर्दा महँगो पऱ्यो भनेर डिसमा भर्खर जोडिएको छु, रमाइलो टिभी नै आउँछ, म दृष्टि हेर्छु भन्ने दर्शकहरू पनि धेरै छन् होइन।
सबैभन्दा पहिला चाहिँ म दृष्टिलाई हेर्ने हाम्रा अगण्य दृष्टिहरू, जसले हामीलाई हाम्रो सानो सानो कामहरूलाई पनि मायाले समेटेर हेरिदिने ती दृष्टिहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यो टिमवर्क हो, कोही एक्लै गरेर सफल हुइँदैन। यो टिमवर्कले एउटा परिवार बनाएको छ। त्यसले गर्दा यो ठुलो परिवारको सदस्य हुने मौका पाएँ मैले। Thank you Rishi and Kabita. अनि एउटा कुरा चाहिँ मलाई के खुसी लाग्छ भने कुनै पनि घर परिवार चल्नको लागि परिवार नै एकसाथ हिँड्नुपर्छ। यहाँ मेरो बायाँ र दायाँ बस्ने दिमाग र कलम सँगसँगै चलाएर यो दृष्टिलाई अगाडि बढाउने जुन उत्साह गर्नुभयो उहाँहरूले, जुन एउटा सबैलाई समेट्नुभयो, त्यसका लागि तपाईँहरू दुवैजनालाई
Thank you
Thank you, thank you,
एकदमै बधाई पनि छ र यो यात्रा निरन्तर भइरहोस्, मेरो शुभकामना पनि छ।
thank you, thank you,
सबैजनाले राम्रो छ भनिदिनु भएको छ, त्यसैमा म गर्व मान्छु। अझ राम्रो होस्, अझ राम्रो गरौँ। ऋषि सर हुनुहुन्छ, त्यत्तिकै ट्यालेन्ट हुनुहुन्छ, सरिताजी हुनुहुन्छ, सबै कुरा समेट्नुहुन्छ उहाँले। साना साना गल्तीहरूलाई, साना साना नराम्रा चिजहरू, त्रुटिहरूलाई पनि औँल्याइरहनुहुन्छ, त्यो पनि खुसी लाग्छ एउटा। यो युनिटसँग काम गर्न लाग्दा पाउँदा मलाई पनि खुसी लागेको छ, रमाइलो लागेको छ। दृष्टिको अझ राम्रो होस्, तपाईँहरूले अझ माया गरिदिनुहोस्।
यो परिवारसँग म पनि जोडिन पाएँ, त्यो सबभन्दा ठुलो कुरा हो। र यहाँ सबै दिग्गज दिग्गज कलाकारहरूसँग सँगै सहकार्य गर्न पाउनु नै मेरो लागि ठुलो कुरो हो।
सबै जो जति हाम्रो टिम सबैले साथ सपोर्ट दिनुभएको छ, एकदमै सबैको आशीर्वाद पाइरहेको छु। अझ मेहनत मैले धेरै गर्नुपर्ने छ, अझ गर्ने प्रयास पनि गरिरहेको छु। सधैँ सबैको आशीर्वाद पाइरहन सकौँ। धेरै धेरै धन्यवाद र धेरै धेरै बधाई हामी सम्पूर्ण टिमलाई। हस्, नमस्कार।
दृष्टिलाई यहाँसम्म ल्याउनको लागि दर्शकहरूले जुन एउटा उहाँको सुमधुर नयन, एकदम उत्कृष्ट नयन मार्फत जीवनका हेराइहरूलाई जुन दृष्टि लगाइरहनु भएको छ, सबैभन्दा पहिला प्रिय दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कारणले आज हामी यहाँ छौँ।
सबैलाई नमस्कार सबभन्दा पहिला। र जीवनका हेराइहरूलाई हेर्नको लागि एउटा राम्रो दृष्टि चाहिन्छ। त्यो दृष्टि आज 52 हप्ता टिकिसकेको छ र सबैजनालाई एकदम धेरै धेरै बधाई। र एक्जिक्युटिभ प्रोड्युसर मेरो साथी, मेरो बहिनी कविताले जे भए पनि नेपाली चलचित्र क्षेत्रकै लागि या नेपाली टेलिभिजनकै दुनियाँमा यसरी पाइला चालिरहेको छ, एकदम धेरै धेरै बधाई। सबभन्दा ठुलो कुरा चाहिँ हामी पर्दा अगाडि देखिनेलाई जति यो सिरियलको माया हुन्छ नि, त्यति पर्दा पछाडि काम गर्नेलाई झन् धेरै माया हुन्छ, किनभने उहाँहरूले एकदमै सूक्ष्म तरिकाले हेर्नुभएको हुन्छ। त्यस कारणले गर्दा इन्टायर टिमलाई नै एकदम धेरै धेरै बधाई छ।
मलाई सबैभन्दा फर्स्टमा तपाईँले काम गर्नुपर्छ, तपाईँ यत्रो निरन्तरता लाग्नुहुन्छ, तपाईँ गर्न सक्नुहुन्छ, तपाईँ क्यापेबल हुनुहुन्छ भनेर मलाई अगाडि बढाउने आदरणीय नारायण सर, सुइसाजी, thank you so much Saman काका। र अब तिमीले गर्दा तिम्रो साथमा हामी छौँ है, तिमी कविता काम गर भन्ने आदरणीय दिजु सरिता दिजु, ऋषि सर, एकदमै मेरो दाजु, एकदमै thank you so much भन्दछु। सम्पूर्ण आदरणीय देश तथा विदेशमा बस्नुहुने हाम्रा दर्शकहरू, तपाईँहरू नै हाम्रो जीवन हो। तपाईँहरूले गर्दा आज हामी धेरै एपिसोडहरू पनि हाम्रो ट्रेनिङमा गए र हाम्रो यो सिरियलको एकदमै राम्रो लेखाइ आदरणीय सरिता दिजु, thank you so much.
एकपटक सबैलाई मनैदेखि आभार, दर्शकहरूलाई त विशेष आभार। तपाईँहरूले कोरिदिएको र तपाईँहरूले देखाइदिएको बाटोमा हामी हिँड्ने कोसिस गर्छौँ। तपाईँहरूलाई एउटा अधिकार दृष्टि परिवारको तर्फबाट र हाम्रो तर्फबाट छ। हामीले राम्रो गऱ्यौँ भने तपाईँहरूले हामीलाई स्याबासी भनिदिनु होला, स्याबास भनेर ताली बजाइदिनु होला। नराम्रो गऱ्यौँ भने हामीलाई गाली पनि गरिदिनु होला।
thank you so much.
मामा नमस्कार। मामा
ए सन्जु, नमस्कार नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु। बाबुलाई?
मेरो पनि ठिकै छ मामा।
ए ल बाबु एकछिन है।
ए हस्,
ल बाबु यहाँ बस्नु।
ए हस् मामा। ल। अनि सबैजना सन्चै त हुनुहुन्छ नि मामा? अनि माइजू कता हुनुहुन्छ नि?
खोइ बाबु, सन्चो छ भन्नु कि बिसन्चो भन्नु? माइजू अलि बिसन्चो भएर सुतेकी छे। अब रह्यो मेरो कुरा, अब बाँचेकै छु भन्नु पर्यो।
अनि मानुसी नि मामा, कस्तो छ मानुसीलाई मामा? के भयो मामा, सब ठिक त छ नि?
खोइ बाबु, ठिकै त होला।
प्लिज मामा भन्नुहोस् न के भयो?
सन्जु बाबु, मानसीको अपहरण भएको छ। कहाँ छिन्, कुन अवस्थामा छिन्, केही थाहा छैन बाबु। सन्जु बाबु, हाम्रो परिवारमा ठुलो आपत आएको छ।
यस्तो कसरी हुन्छ मामा? कसरी भयो? कसको के बिगारेकी थिए र मानुसीले?
कहिल्यै कसैको केही बिगारेकी थिएनन् मेरी भान्जीले, तर पनि यस्तो आपत आइपर्यो। खोइ कसरी भयो? हाम्रो भान्जीको जीवनमा यस्तो आपतहरू कसरी आइपुग्यो केही पनि थाहा छैन बाबु।
अब यस्तो बेलामा हताशले होइन मामा, हिम्मतले काम गर्नुपर्छ। म अहिले लाग्छु मामा, कुनै पनि बेला कहीँ पनि केही परेमा मलाई टाढाको नसम्झिनु होला मामा। म मानुसीको लागि जहाँ पनि आउनको लागि तयार छु। हस् मामा।
हस् त बाबु।
नानी के भयो? भन्नुहोस् न नानी, के भयो?
भाउजू, कहिलेकाहीँ मान्छेले बाटो बिराउन आँटेको बेलामा कोही उसको जीवनमा साँच्चै नै पथ प्रदर्शक भएर आइदिन्छ। यस्तै भएको छ मेरो जीवनमा पनि। मेरो जीवनको पथ प्रदर्शक तपाईँ हो। मैले तपाईँलाई हेर्ने नजर हिजोसम्म अर्कै थियो, तर आज अर्कै छ। ममा आएका यी सबै परिवर्तनहरू तपाईँको कारणले हो भाउजू, मात्र तपाईँको कारणले।
नानी, तपाईँको नजरमा म जे भए पनि तपाईँ मेरो नन्द हो, मेरो चेलीबेटी हो। मेरो कारण तपाईँलाई दुःख हुनु हुँदैन। मैले त जे जति जाने त्यही मात्र गरेकी हुँ नानी। मैले मेरो मामा माइजूबाट जे जस्तो संस्कार पाएँ, जे संस्कार सिकेँ, त्यही गरेकी मात्र हुँ मैले। मलाई थाहा छ, आफूले भोग्ने जीवन आफ्नो मात्र नभएर घर परिवार, नाता गोता, इष्टमित्र सबैसँग जोडिन्छ। मानिस जतिसुकै सफल किन नहोस्, उसँग गुण र संस्कार हुनै पर्दछ। यति हो नानी मैले सिकेको।
भाउजू, तपाईँको यही सिकाइ सिक्न र बुझ्नको लागि मलाई धेरै समय लाग्यो, तर मैले जबदेखि बुझेँ नि, म एकदमै खुसी छु भाउजू, एकदमै खुसी छु। Thank you so much भाउजू, thank you so much, मलाई सही बाटो देखाउनु भएकोमा।
आज मात्र होइन नानी, मैले सिकेका असल गुण र सिपहरू सिकाइरहनेछु म तपाईँलाई जीवन रहेसम्म।
झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि। मानिसका बेग्ला बेग्लै हुन्छ हेर्ने दृष्टि। दृष्टि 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 दृष्टि।
कहाँ होली मानुसी, कस्तो अवस्थामा होली? मामा माइजूको एउटै सहारा मानुसी, कतै मानुसीलाई केही भयो भने? नो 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 नो, मैले के सोचिरहेको यो? खै के गरौँ, कसो गरौँ, कसरी पत्ता लगाउँ मानुसीको बारेमा?
मानसीको अपहरण भएको छ। कहाँ छिन्, कुन अवस्थामा छिन्, केही थाहा छैन बाबु। सन्जु बाबु, हाम्रो परिवारमा ठुलो आपत आएको छ।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। Sorry,
हे, फोन त रिसिभ गर्नुपर्छ।
नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber you have dialed is not answered.
हे, कहाँ छ यार यो मान्छे,
Please dial again later.
किन फोन रिसिभ नगरे? Last try.
Hello,
hello सौर्यजी, नमस्कार।
नमस्कार।
फोन त रिसिभ गर्नुपर्छ यार तपाईँले, लामो समयदेखि ट्राई गरिरहेको छु, फोनै रिसिभ गर्नुहुन्न।
ल छिटो भन्नुहोस्, के पर्यो त्यस्तो कारण मैले तपाईँको फोन उठाउनु पर्ने?
मेरो कुरा सुन्नुहोस् प्लिज, फोन नराख्नु होला है त। म तपाईँलाई भेट्न चाहन्छु सौर्यजी, अन्यथा नलिनु होला। सबै कुरा भन्छु म तपाईँलाई भेटेर, प्लिज।
भेट्नुपर्ने कारण?
म सबै कुरा भन्छु तपाईँलाई, प्लिज सौर्यजी, सबै भन्छु, तर प्लिज नाइ नभन्नुहोस्। भन्नुहोस् कहाँ म तपाईँलाई भेट्न?
आँखा उही दृश्य उही, दृष्टि फरक हुन सक्छ। आकाश उही, धरती उही, बाटो फरक हुन सक्छ। मानिसका बेग्ला बेग्लै हुन्छ हेर्ने दृष्टि, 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 दृष्टि। आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आकाश उही, धरती उही, बाटो फरक हुन सक्छ। कहिले घाम कहिले छाया, कहीँ घृणा कहीँ माया। कहिले घाम कहिले छाया, कहीँ घृणा कहीँ माया। कहिले आगो कहिले पानी, मानिसको जिन्दगानी। झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि। झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि। मानिसका बेग्ला बेग्लै हुन्छ हेर्ने दृष्टि, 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 दृष्टि।